यसरी सर्वप्रथम त म सम्पूर्णलाई निसर्ग हस्पिटल परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र यसरी सोफामा बसेर हाम्रो आदरणीय साथी भाइ सृजनशील युवा क्लबका अध्यक्ष नर राईसँग यसरी हामी बसिरहेछौँ तपाईँको अगाडि। यो बस्दाखेरि नै म एकदमै अलि भावुक छु अघिदेखि। आज मलाई लाग्छ कति दिन भयो,
19 दिन भयो।
19 दिन अगाडिको कुरा हो। थुप्रै साथीहरू हुनुहुन्छ सृजनशील युवा क्लबका साथी, हाम्रा एकदम क्लोज सर्कलका साथीहरू। मलाई छवि भाइको फोन आयो अनि सबै डिटेल त भनिसकेको छ छवि भाइले। फोन गरिसकेपछि कहाँ हुनुहुन्छ दा हजुर भन्यो। एकदम आत्तिएको स्वभाव थियो उसको। मैले के भयो भने अनि यसो यसो भएको छ भने उसले सबै जर्नीहरू आफ्नो पद्मादेखिको, मेडिकल कलेजदेखिको, सेती अञ्चल प्रादेशिक अस्पतालदेखिको भन्यो। मलाई त्यो धेरै कुरा त्यसपछि सुन्न मन लागेन। मैले इमिडिएटली तिमी जति सक्छौ चाँडो लिएर आऊ, म पनि घरमा छु, म इमिडिएटली क्विकली त्यहाँ पुग्छु भनेर मैले भने, तिमी लिएर मात्र इमर्जेन्सीमा आऊ भने। र उसले मलाई एउटा कुरा के भनेको भने श्वास फेर्न एकदम गाह्रो छ भने कि छविले चाहिँ के छ मेन समस्या अहिले भन त भन्दाखेरि सास फेर्न गाह्रो छ, अब त एकदमै गाह्रो भइसक्यो भने। अनि मैले आफ्नो दिमागमा डाक्टर चिरञ्जीवी पन्तको मेरो त्यो दिमागमा हुन्छ नि स्केच पुरै उहाँलाई मैले रिमेम्बर गरेँ। इमिडिएटली मैले आफ्नो हस्पिटलमा कोअर्डिनेट गरेँ, डाक्टर चिरण पन्त हुनुहुन्छ कि नै भनेर कोअर्डिनेट गरेँ। हुनुहुन्छ भने मैले उहाँलाई इमर्जेन्सीमै बोलाइदिनुहोस् भनेर रिक्वेस्ट गरेँ हस्पिटलमा। त्यसपछि अर्को नाम म कहाँ रिमेम्बर भयो, डाक्टर हेमन्त ओझा, जो एनेस्थेसिया क्रिटिकल केयर अनि भनौँ न हाम्रो आइसियुको सबै हेर्नुहुन्छ, उहाँलाई पनि मैले फोन गरेँ। त्यसपछि मैले नरलाई यस्तो भएको छ भने ऊ पनि नरको एकदमै क्लोज, हामी एकदमै सर्कल। अनि इमिडिएटली मैले दुईटा मेरो दिमागमा त्यतिखेर नाम चाहिँ आयो। त्यसपछि भनौँ न डाक्टर पनि एभाइलेबल हुनुभयो, संयोगले सबै कुरा जुर्यो। टाइम एकदमै छोटो थियो जस्तो लाग्छ मलाई, अलिकता लिङ्गरिङ गरेको भए सायद आज हामी यसरी बस्न पनि बसेका हुन्थेनौँ होला, अब के हुन्थ्यो त्यतिखेरको कुरा त। र एकदमै एफोर्ट लगाएर उहाँहरूले आइसियुमा लग्नुभयो। आइसियुमा लगिसकेपछि जुन इआरमा दिने ट्रिटमेन्ट छ त्यो दिँदा दिँदै ट्रलीमा आइसियुमा लगेर त्यहाँ गएर झन्डै 2.5-3 घन्टा, 1.5-2 घन्टासम्म उहाँहरूको टिम, मेडिकल अफिसर, नर्स उहाँहरू पुरै खटिनुभयो। त्यसपछि त्यो टिममा जोडिँदै जानुभयो होइन, कार्डियो सर्जन जोडिँदै जानुभयो, सर्जन डाक्टर मिराज जोडिँदै जानुभयो। त्यसपछि सबै होल हस्पिटलको टिम जति छ पूर्ण रूपले हामी खट्यौँ। तर पनि झिनो आशा थियो मनमा, धेरै थिएन। साथीभाइहरू एकदमै बाहिर निराश थियौँ, हामी बसेका थियौँ। अब धेरै कुरा मिडियामा सबै कुरा नबोलौँ, हाम्रो साथीभाइ बिचमा धेरै कुरा सल्लाह पनि भए, के गर्ने कसो गर्ने, बाहिर लग्न सक्ने कन्डिसन थिएन। हामीसँग भएको सुविधामा एकदम एफोर्ट लगाएर उहाँलाई बचाउनु पर्ने थियो। यसरी अब पर्सेन्टेजकै हिसाब त भन्न मिल्दैन मेडिकल उसमा चाहिँ कति पर्सेन्टेज हो भन्ने, तर पनि एकदम न्यूनमा अघि डाक्टर साहबले धेरै मेडिकल टेक्निकल पाटो उहाँले भनिसक्नु भएको छ। उहाँ आफ्नो साससँग जुझिरहनु भएको थियो होइन। त्यसरी हामी गयौँ। पहिलो दिन दिनभरि हाम्रो त्यसरी नै बित्यो, राति पनि बित्यो। दोस्रो दिन पनि हाम्रो त्यसरी सङ्घर्षमा बित्यो। दोस्रो दिनको दिउँसोबाट अलिकता साँझतिर केही आशाहरू हामीलाई आउँदै गयो र आज हामीले त्यो लडाइँ जित्यौँ। नर यसरी बसिरहेछ हामी अगाडि नै। यो नै हाम्रो लागि एकदम ठुलो एचिभमेन्ट हो। म सृजनशील युवा क्लबसँग झन्डै 68 सालदेखि म जोडिएको छु, एकदम नजिकबाट, मेरो परिवार नै हो म। सृजनशील युवा क्लब साँच्चै केही वर्ष अगाडि हामी बसेर छलफल गर्दाखेरि फार वेस्टमा कुनै पनि क्लब यस्तो नमुना क्लबको रूपमा अरू क्लबले हेर्थे। सृजनशील युवा क्लब अघि न हाम्रो मित्र सर्वानन्दज्यूले भन्नुभयो, उहाँहरूले गरेका कामहरू र एउटा डेलिकेसन, अनि उहाँहरूले त्यो ब्लड डोनेसन गर्नुपर्छ भने हाइएस्ट के हाम्रो त्यो।
अनि कुनै पनि क्लबले महोत्सव लगाउन ठुल्ठुलो हामीले महोत्सव आयोजना गर्ने पनि गऱ्यौँ, ठुल्ठुलो क्याम्पहरू गऱ्यौँ, स्पोर्टतिर गऱ्यौँ, धेरै कामहरू गरेका छन् क्लबले। र उहाँले भन्नुभयो आफ्नो एउटा जुनियरलाई कसरी सिनियरसँग जोड्ने, कसरी एउटा रेस्पेक्टको सिकाउने, त्यो पनि सृजनशील क्लबबाट धेरै क्लबहरूले धेरै मान्छेहरूले सिक्ने मौका पाएका छन्। नर आफै पनि सामाजिक व्यक्तित्व, उसले सबै कुरा यसरी यो समाजमा एकदमै एफोर्ट दियो। कता कता उसको लाइफ चाहिँ समाजमा यति एफोर्ट दियो कि आफ्नो उसले हेल्थलाई चाहिँ मलाई के लाग्छ, आफ्नो हेल्थ चाहिँ उसले मिसिङ गर्यो त्यतिखेर। भनौँ न, त्यो समाजमा जाँदा, काम गर्दा, अन्य कुरा जाँदा स्ट्रेस हुन्थ्यो, धेरै हुन्थ्यो, आफ्नो शरीरलाई चाहिँ केयरिङ गर्न सकेको अवस्था त्यति थिएन। उसले थुप्रो गेमहरू पनि उसले अब जस्तो यहाँ हाम्रो डिपिएलहरूमा पनि आफ्नो क्लब कन्टिन्यूहरू त्यहाँ जाने होइन, हरेक ठाउँमा स्पोर्टको क्षेत्रदेखि लिएर हरेक कुरामा एक्टिभिटी। योपालि पनि उद्योग वाणिज्य सङ्घलाई पछि हामीले दियौँ त्यो महोत्सव चाहिँ, उद्योग वाणिज्य सङ्घले बिचमा नलगाउन सकिसकेपछि फेरि नर चाहिँ एउटा त्यत्रो एउटा लडाइँ त उसले अलगै लडिसकेको छ। योभन्दा अगाडि पनि केही वर्ष अगाडि उहाँ चाहिँ उहाँको मुटुको समस्या भएर हाम्रो उहाँ डक्टरले हेर्नु भएको थियो, कार्डियो डक्टरले, ओहो यस्तो अवस्थामा पनि यहाँ नर पुगेको छ भन्ने थियो, पुरा ब्लकेज भएर पुगेको अवस्था थियो। त्यतिखेर पनि हामीले तुरन्तै टिमले खटेर अनि उहाँलाई चाहिँ एउटा भेन्टिलेटर एम्बुलेन्समा हामीले राम्रो ठाउँमा कार्डियो सेन्टरमा पठायौँ। मैले पछि सुनेको थिएँ, ये तो टाइगर है क्या भन्थ्यो उहाँको प्रोफेसरले नरलाई चाहिँ। त्यस्तो त्यति बेला पनि त्यस्तो कन्डिसन थियो कि त्यस्तो कन्डिसनसँग जितेर आएको, तिमी साँच्चै टाइगर रहेछौ नर, त्यो प्रुभ पनि गर्यो। अनि खुसी पनि लाग्छ हामीसँग बसेका छौ। र यसमा मेन रूपमा म सबभन्दा स्ट्रङ भनेको के हो भने एउटा चिकित्सक डक्टरहरूलाई हामीले काम गर्न दिने अवसर दिनुपर्छ। हामीले सुदूरपश्चिममा यत्रो एसोसिएट लेभलको प्रोफेसरहरू पाइरहेछौँ, उहाँहरूलाई हामीले चिन्न सक्नुपर्छ, उहाँहरूलाई ट्रस्ट गर्नुपर्छ र सँगसँगै पक्कै पनि केही इक्विपमेन्टहरू चाहिन्छ, सुविधा सम्पन्न हस्पिटल चाहिँ हुनुपर्छ। र हामीसँग थुप्रो डक्टरहरूको टिम छ, लगभग एउटै निसर्ग हस्पिटलको छानामुनि हामीसँग 20-22 जना ठुल्ठुलो कन्सल्टेन्ट विशेषज्ञ डक्टर छन्, 15-20 जना एमओ डक्टर छन्, 7-8 जना हाम्रो अरू पार्ट टाइमको डक्टर छन्, थुप्रो डक्टरको टिम छ। इक्विपमेन्टका कुराहरू पनि त्यसै किसिमले हामी त्यो टेक्नोलोजीमा गएको छौँ, जस्तो आइसियुभित्रको सामानहरू, भेन्टिलेटर, मोनिटरका कुराहरूदेखि लिएर अरू अरू कुरा त्योभित्र चाहिने सबै त्यो अहिलेको आधुनिकरणसँग हामीले म्याच गर्न कोसिस गरेका छौँ। त्यसलाई तपाईँहरू सबैले सृजनशील युवा क्लबको साथीभाइले ट्रस्ट गर्नुभयो, राख्नुभयो। धेरै साथीहरूलाई सम्झाउनै गाह्रो थियो मलाई, भोलि भवितव्य के होला, यङ मान्छे लगेर जाउँ बाहिर, लग्न सक्ने कन्डिसन थिएन। परिवारको मान्छेहरूले फोन गरिरहनु भएको थियो लगेर जानु पर्यो भने मैले बारम्बार सम्झाएँ, बारम्बार बसेँ उहाँहरूसँग छलफलमा, हामी बाहिर बस्यौँ। यो एकदमै डक्टरहरूको सराहनीय कार्य छ। होल एन्टायर निसर्ग टिमको डक्टर, मेडिकल स्टाफ र सबै तपाईँहरूको विश्वासले आज हामी यसरी बसेका छौँ। फर्दर अगाडि ट्रिटमेन्टको लागि पनि हामी नरको हातोमालो गरेर अगाडि बढ्नेछौँ। किनभने मलाई के लाग्छ भने कहीँ न कहीँ मैले भने नि ऊ बाहिरी जीवनमा बढी काममा व्यस्तता भएको कारणले उसको पर्सनल लाइफ सबै मान्छेको आउँछ अप एन्ड डाउन्स, त्यो कुराहरू उसको लाइफमा पनि अप एन्ड डाउन्सहरू भयो, फाइनेन्सियली केही कुराहरू सबै मान्छेले सबै कुराहरू एचिभमेन्ट गर्न सक्दैन। उसले समाजमा राम्रो काम गरेको छ। अतरियामा त्यो ठाउँमा यो क्षेत्रमा सृजनशील युवा क्लबको अध्यक्ष भनेपछि छुट्टै किसिमको एउटा इमेज छ उहाँको। उहाँलाई सबै साथीभाइहरूले सहयोग गरेर अहिले पनि हामी त्यसपछि नर बिरामी हुँदाखेरि नै हामी शर्मानन्दज्यू लगायत सबैजना जति पनि हामी त्यतिखेर साथीहरू थियौँ बस्यौँ। अन the spot हामीले फाइनेन्सियल मुभमेन्ट गर्नुपर्छ, उठाउनुपर्छ ल साथीको लागि। यो सृजनशील युवा क्लबले सिकाएको छ कि हामी अन the टेबलमा बसेर हामीले होइन उसलाई इन्डिया पठाउनुपर्छ, बाहिर पठाउनुपर्छ, कलेक्सन गर्नु पर्यो भनेर अहिले झन्डै मेडिसिनको सबै हामीले साथीभाइले उठाएर गऱ्यौँ। फर्दर ट्रिटमेन्टको लागि पनि हामी गरिरहेछौँ र निसर्गको अरू हस्पिटलमा भएको डाक्टर साहबहरूकै हो त्यो मिहिनेतको, त्यो पनि डाक्टर साहबहरूबाट सम्पूर्ण हस्पिटलले त्यो हामीले निःशुल्क रूपमा उहाँलाई त्यो ट्रिटमेन्ट यताको पाटो हस्पिटलको पाटोको हामीले गरेर पठाएका छौँ। आगामी उहाँको स्वास्थ्यको पनि म शुभकामना दिँदै तपाईँहरू सम्पूर्ण पत्रकार साथी र सृजनशील युवा क्लबका साथीहरूले मलाई प्रमुख अतिथिको रूपमा आज यहाँ बोलाउनु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद दिँदै निसर्ग हस्पिटल परिवारको तर्फबाट, मेरो तर्फबाट सधैँ निसर्गसँग एउटा सृजनशील युवा क्लब हामी जति पनि छौँ एउटा जोडिएर सहकार्य गरेर अगाडि जानेछौँ भन्ने आशा राख्दै आफ्ना दुई शब्द यहीँ राख्दै फेरि पनि उनीहरूको स्वास्थ्यको शुभकामना दिन्छु। धन्यवाद, नमस्ते।